उद्योगी र विद्युत प्राधिकरण बीचको विवाद सुल्झाउन टीओडी मिटरलाई प्रमुख आधार बनाउन सरकारको निर्णय हो। दर्शकबिन, आइतबार बसेको मन्त्रिपरिषद बैठकले 58 उद्योगीहरूसँग लामो समयदेखि चलिरहेको विद्युत महसुल विवाद समाधान गर्ने डेडिकेटेड र ट्रंक लाइन बक्यौदा रकम 15 दिनभित्र टाइम अफ डे टीओडी metre तथ्याङ्कको आधारमा असुली गर्ने निर्णय गरेको छ। पछिल्लो 6 वर्षदेखि नेपाल विद्युत प्राधिकरण र उद्योगीहरूबीच प्रिमियम महसुलको विषयमा विवाद जारी छ। यस विवादको कारणले धेरै उद्योगीहरूले विद्युत महसुल तिर्न अस्वीकार गर्दै आएका थिए। प्राधिकरणका अनुसार यो निर्णयले अब उद्योगीहरूले कति बिजुली प्रयोग गरेका थिए र त्यस बापत कति महसुल तिर्नुपर्छ भन्ने कुरा टीओडी मिटरको तथ्याङ्कबाट मात्र स्पष्ट हुनेछ। टीओडी मिटरले समयअनुसारको विद्युत खपतको विस्तृत विवरण दिने भएकोले सही बक्यौदा र रकम निर्धारण गर्न यो प्रणाली प्रभावकारी हुनेछ। यस्तो रहेको छ उद्योगीहरू र प्राधिकरण बीचको विवाद। प्राधिकरणले प्रिमियम महसुल अन्तर्गत थप शुल्क असुल्न खोज्दा उद्योगीहरूले आफूहरूले आन्तरिक बिजुलीको प्रयोग नगरेको दावी गर्दै आएका छन्। यसै कारण उद्योगीहरूले प्राधिकरणले मागेको महसुल तिर्न अस्वीकार गरेका थिए। अब टीओडी मिटरको आधारमा मात्र उद्योगीहरूले आफ्नो खपतको प्रमाण देखाउनु पर्ने भएकाले विवाद टुङ्गोमा पुग्ने अपेक्षा गरिएको छ। सरकारको पछिल्लो निर्णयले अब 15 दिनभित्र बक्यौदा रकम असुल्ने प्रक्रिया सुरु गरिनेछ। यस निर्णयलाई प्राधिकरणले समस्या समाधानको महत्त्वपूर्ण कदमको रूपमा हेरेको छ भने उद्योगीहरूले पनि टीओडी मिटरको आधारमा सही तथ्याङ्क उपलब्ध हुने आशावादी छन्। प्राधिकरणका एक अधिकारीले भने यो कदमले उद्योगीहरूबीचको असन्तुष्टि हटाउन र महसुल उठाउने प्रक्रियालाई पारदर्शी बनाउन मद्दत पुर्याउनेछ। यो निर्णय कार्यान्वयनमा आएसँगै लामो समयदेखि रोकिएको महसुल उठाउने प्रक्रियाले नेपाल विद्युत प्राधिकरणलाई राजस्व सङ्कलनमा सुधार गर्ने सहयोग पुर्याउने विश्वास गरिएको छ। उद्योगीहरूले भने आफूलाई भुक्तानी गर्ने रकम टीओडी मिटरको तथ्याङ्कले देखाए अनुसार मात्रै तिर्ने बताएका छन्। सम्बन्धित पक्षहरूले आगामी दिनमा थप छलफल र सहकार्यको माध्यमबाट विवाद समाधान हुने अपेक्षा गरेका छन्।